हिजो पूर्व राजा होइन कि राजाकै हैसियतले हेर्नुहोस् यसरी बसेर नारायणकाजी श्रेष्ठले हेर्नुहोस् है झुकेर चाहिँ ज्ञानेन्द्र शाहसँग चाहिँ वार्ता गरेको देखिन्थ्यो त्यतिखेर पनि। पूर्व राजा र नारायणकाजी श्रेष्ठ बिचको ठुलै कनेक्सन चाहिँ यहाँ देखिन्छ। राजाले सदगुरुलाई साइडमा राखेर नारायणकाजी श्रेष्ठलाई अब उत्तराधिकारी है यो देशको भावी प्रधानमन्त्री, 5 बुँदे सहमति चाहिँ पूर्व राजा ज्ञानेन्द्रले तुरुन्तै जनतामा सार्वजनिक गर्नु। यो कुरा के देखिन्छ भने प्रचण्डले नै पठाएको देखिन्छ क्या। पूर्व राजाको कुरा के रहेछ तपाईँले गएर बुझ्न पर्यो भनेर प्रचण्डले खटाएको जस्तो देखिन्छ। नारायणजीको ताला पूर्व राजालाई बुझाउने, घडाप्प ढोका खोल्ने, तपाईँको चाहिँ सेकेन्ड किङ मान्दिने।
यहीँ गएर जोडिने हो।
62-63को आन्दोलनभन्दा अगाडि राजा मान्छौँ भनेको पत्रै पठाएको त यिनीहरूले।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग बयान लिएर सिआइबीले भन्ने कुरा आएको छ।
त्यही कारण यी सबैलाई बिगार्ने चाहिँ तपाईँको चाहिँ दिपेश पुन हो। उनीबाट अनुसन्धान गऱ्यो भने यो सबै कुरा पत्ता लागिहाल्छ। दावा छिरिङले सुन गाल्ने ठाउँ भनेको वर्षमानको भाइको कम्पनीमा रहेछ। कहाँ यिनीहरू त नेकपा माओवादी भयो त, यिनीहरू त नेकपा सुनवादी रहेछ अहिले त। हेर्नुहोस् सुनै सुन।
हेमन्त सेनाजी, स्वागत छ यता टिममा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। अहिले फेरि चर्चामा आयो सद्गुरु, पूर्व राजा ज्ञानेन्द्र र नारायणकाजी श्रेष्ठ सँगै हिमानीसहित एउटा द्वारिका होटलमा जुन किसिमको एउटा भेटघाट देखियो, भिडियो बाहिर आयो, त्यहाँ एउटा योजनाबद्ध हिसाबकै भेटघाट भएको हो कि भन्ने कुरा शङ्का, जबकि नारायणकाजी श्रेष्ठ आफै स्वागत गर्न जानुभएको थियो एयरपोर्टमा, उहाँले नै लगेर ज्ञानेन्द्रलाई भेटाएको हो कि भन्ने किसिमको सम्म देखिन्छ हेर्दा। यसले के देखाउँछ? किन यो कनेक्सन कस्तो किसिमको राजनीतिक हिसाबमा जान सक्छ अथवा यो भेटघाट कतिको जरुरी र कतिको महत्त्व राख्छ देखिन्छ, एउटा विश्लेषण गरौँ।
पहिलो कुरो त नेपालमा पटक पटक अहिले यो एक महिनामै अस्ति बागेश्वर बाबाको नेपाल भ्रमण भयो, त्यसले पनि एउटा चाहिँ तपाईँको नेपालको राजनीतिमा धार्मिक हिसाबको चाहिँ हेर्नुहोस् है, राजनीतिमा विभिन्न किसिमका चेत हुन्छ होइन, विभिन्न कुराले काम गर्छ, त्यसमध्ये पनि धार्मिक कुराले चाहिँ काम गर्यो कि भन्ने अर्थ राख्यो। त्यस पछाडि नितान्त निरन्तर तत्कालै काली बाबाको चाहिँ भ्रमण भयो होइन। काली बाबा भनेपछि झन् अलि ठुलो सन्देश सहितको भन्ने बुझिन्छ होइन। नेपालमा मात्र होइन, भारतमा र संसारका हिन्दूहरूले मान्छन् उहाँलाई। र एउटा चाहिँ उहाँ चाहिँ एउटा सन्यासीको रूपमा चाहिँ सबैले पत्याएको मान्छे हो। र त्यस पछाडि फेरि लगतै एक हप्ताकै बिचमा सद्गुरुको भ्रमण भएको छ हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यसलाई चान्चुने चाहिँ मान्न सकिँदैन। किन हो पहिला पनि हुन्थ्यो, आउँथे जान्थे, त्यो हिसाबै हुन्थेन होइन, हिसाबै हुन्थेन।
पहिला पहिला भ्रमणमा भेटघाट हुन्थ्यो, आइरहेको थियो उताबाट, सम्मान चाहिँ अत्याधिकै गरिन्छ नेपालले होइन उहाँहरूलाई।
तर यसपालि चाहिँ के भयो भने सद्गुरुको भ्रमणमा चाहिँ जुन हिसाबले नेपालमा आउनुभयो, गृहमन्त्री बालवाला गृहमन्त्री एयरपोर्टमा भेट्न जाने हेर्नुहोस् है।
एकदम
त्यति मात्र होइन, बालवाला गृहमन्त्रीले नै द्वारिका होटलसम्म लगिदिएको हो कि भन्ने भान हुन्छ, किन भन्दा उहाँ त्यहाँ पनि उपस्थित हुनुहुन्छ हेर्नुहोस् है।
आवश्यकता थिएन नि त होइन, उपस्थित हुनुपर्छ।
अब आवश्यकता थियो कि थिएन एउटा भारतीय धर्मगुरुलाई होइन? अब सद्गुरु भने फेरि धर्मगुरु मात्रै पनि होइन क्या, फेरि उहाँ चाहिँ एउटा प्रवचनको हिसाबले पनि संसारभर ख्यातिप्राप्त मान्छे हो र अमेरिकनहरूले सुद्धा उहाँको चाहिँ तपाईँको प्रवचन सुन्छन् र उनको चाहिँ संसारभर मलाई लाग्छ 65-70वटा जति चाहिँ त्यस्तो चाहिँ उहाँले स्पिच दिने ठाउँहरू छ संसारका मुलुकहरूमा होइन, 65-70 देशमा। त्यो पनि उहाँ हिन्दी इङ्ग्लिस सबै भाषामा उहाँ दिन सक्नुहुन्छ। त्यस हिसाबले चाहिँ अब नारायणकाजी श्रेष्ठले नि त्यसरी उहाँलाई चाहिँ भेट गराउनु होइन, अनि चाहिँ निरन्तर सद्गुरुको पछि लाग्नु उहाँ, अनि हिजो गणतन्त्रको निमित्त त्यत्रो चाहिँ तपाईँको आन्दोलन गरेको नारायणकाजी श्रेष्ठ फेरि राजासँगको हाराहारीमा सद्गुरु चाहिँ बातचित गर्दाखेरि प्रफुल्लित भएर सुन्नु, मजाले ध्यान दिएर सुन्नु होइन, प्रफुल्लित भएर देखिन्छ क्या।
एकदम मजाले ध्यान दिए,
उहाँले कतै न कतै त्यहाँ समय पाउने बित्तिकै राजासँग चाहिँ अन्तर्क्रिया गरौँ जस्तो त्यो भान हुन्छ हेर्नुहोस् नारायणकाजी श्रेष्ठ स्वयंको पनि हो।
एकदम।
त्यस कारणले गर्दाखेरि अब यहाँ केही ठुलै उथल पुथल त हुन थालेको छैन। हरेक हिसाबले धार्मिक सांस्कृतिक हिसाबले पनि यहाँ विभिन्न चाहिँ द्वन्द्वहरू सिर्जना भइरहनु हेर्नुहोस् है, मान्छेले चाहिँ त्यो आगोमा घिउ थप्नु, अनि यसरी भारतीय तपाईँको धर्मगुरुहरूको नेपालमा चाहिँ निरन्तर भेटघाटले चाहिँ यसलाई चाहिँ ठुलो चाहिँ तपाईँको एउटा सङ्केतको रूपमा चाहिँ हेर्न सकिन्छ।
अब राजाहरूको इतिहास
कतै परिवर्तनै हेर्नुहोस् है, नेपाली जनता मात्रै होइन कि नेपालमा परिवर्तन हुनलाई आन्तरिक र बाह्य फ्याक्टरले काम गर्नुपर्छ। आन्तरिक मात्रै होइन, बाह्य फ्याक्टर पनि तयार भएको क्या हो होइन, हिजोको व्यवस्था फर्काउनको निमित्त अथवा पूर्व राजालाई ज्ञानलाई राजा स्वीकार गर्नको निमित्त भारत पनि तयार भयो क्या हो भन्ने सन्देश चाहिँ यसबाट जान्छ।
होइन, भारत त कहिले सम्राटको रूपमा, सम्मान, माया, ममता उहाँलाई चाहिँ एकदमै राजाकै हिसाबमा सम्मान गरेको त भारतका विभिन्न राज्यहरूमा देखेकै हो नि। ज्ञानेन्द्र शाह जाँदाखेरि भ्रमणमा
हो, उहाँलाई त पूर्व सम्राटै भनेन, राजै मान्यो होइन।
भने कि एकदम
र उहाँ हरिद्वारतिर कतातिर नुहाउन जानुभयो कोरोनाको समयमा समेत। यहाँ भेटघाट नगर्ने पूर्व राजाले त्यो भ्रमणलाई स्वीकार गरेर सम्राटको हिसाबले सम्मान पनि गरे र सबै बिचमा रहेर चाहिँ तपाईँको उहाँले स्नान पनि गर्नुभयो। स्नान गरेर आउँदाखेरि उहाँ कोरोनामा पनि थलिनु भयो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ अब भारतको एउटा फ्याक्टरले चाहिँ राजालाई स्वीकार गरेको चाहिँ यो परिदृश्यले नि भान हुन्छ। अब नारायणकाजी श्रेष्ठ जो गणतन्त्र नेपालको गृहमन्त्री हुनुहुन्छ, उहाँको राज संस्थाप्रतिको मोह रहेछ भन्ने चाहिँ त्यो घटनाले पनि पुष्टि गर्छ। हेर्नुहोस्, बाध्यताले गणतन्त्रवादी हुन परेको हेर्नुहोस् है। तर नेपालमा एउटा चाहिँ तपाईँको चाहिँ अभिभावकको रूपमा सेरेमोनियल भए पनि राज संस्था चाहिँ हुनुपर्दो रहेछ, त्यो महसुस चाहिँ नारायणकाजी श्रेष्ठ अथवा वर्तमान गृहमन्त्रीले गरेको चाहिँ देखियो। त्यस कारणले गर्दाखेरि अब बिस्तारै पूर्व राजा ज्ञानेन्द्र शाहले अस्ति पारस शाहको चाहिँ तपाईँको बिरामी भएर हस्पिटलमा चाहिँ तपाईँको भर्ना हुँदा पनि धेरै नागरिकहरूको उहाँलाई सद्भाव भयो हेर्नुहोस् है।
मजाले
हिजोको पारस शाह जस्तो देखिएन, हेर्नुहोस्, त्यस धेरै फरक देखियो।
धेरै फरक देखियो।
अब त्यस कारणले गर्दाखेरि अब आम जनतामा पनि यता बालन शाहले सिंहदरबार जलाइदिन्छु भन्ने, किनभने त्यो भनेको चाहिँ भावमा भनेको हो नि, यहाँ विकृति भयो, विसङ्गति छ, भ्रष्टाचार छ, कुसंस्कार छ, त्यसलाई चाहिँ जलाउनु पर्यो भन्ने एउटा आवाज हुनु र बालन शाहकै पक्षमा मत हुनु हेर्नुहोस् है। अनि अर्को कुरा, नेताहरू हरेक काण्डहरूमा मुछिनु, भ्रष्टाचारले चाहिँ तपाईँको चुली चरम चुलीमा भ्रष्टाचार पुग्नु र यति नै बेला चाहिँ पूर्व राजाको सक्रियता देख्नु। फेरि 6-7 महिना अगाडि उहाँले एउटा भिडियो सन्देश मार्फतै पुरानै संस्थालाई कायम राख्नको निमित्त अब नेपाली जनता उठ्न पर्ने भएको छ भनेर भिडियो सन्देश दिनुले चाहिँ अब कतै न कतै यो गणतन्त्रको चाहिँ खतराको घन्टी के हेर्नुहोस् है, गणतन्त्रमाथि नै खतराको घन्टी चाहिँ बजेको देखिन्छ।
नारायणकाजी त्यसरी सर्लक्क उहाँसँग त्यति लामो समय हेर्दाखेरि सानो भिडियो देख्दा त व्यवस्थित तरिकाले बसिएको छ त्यहाँ, साँझको समय अथवा कस्तो देखिन्छ। त्यसरी जानु यो अलिकति रोचक हो, तर त्यति धेरै चर्चा नल्याउन खोजिएको, डिसमिस पारे जस्तो पनि एउटा भान पनि हुन्छ। किन यस्तो गर्दैछन्? यति गरेर आवश्यक थियो र यति समय दिएर नारायणकाजीले यत्रो उहाँ भ्रष्टाचार नियन्त्रण गर्ने हिसाबमा लाग्नुभएको, सबैले साथ दिएको अवस्थामा त्यो के हो?
हो, त्यही त अचम्मको कुरा छ। किन अचम्म छ भन्दा एउटा चाहिँ सिटिङ होम मिनिस्टरले ल उहाँ जानुभयो ठिक छ होइन, एयरपोर्टसम्म लिन जानुभयो, द्वारिका होटल लगेर स्वदेशी आफ्नो काममा लाग्नुपर्ने मान्छे, अनि पूर्व राजा भेट्न आउने भन्ने कार्यक्रम त तालिकै हुन्छ त्यहाँ होइन, बकाइदा तालिका हुन्छ, त्यो तालिका उहाँले पनि हेर्नुभयो होला।
एकदम मजाले ताले के हुन्छ यो यहाँ भइहाल्छ।
अनि भेट्न आउने भएपछि पर्खेको जस्तो देखिन्छ क्या, के संवाद गर्नको निमित्त, पूर्व राजासँग संवाद गर्नको निमित्त चाहिँ तपाईँको पर्खेको जस्तो देखिन्छ। एउटा अर्को घटना म तपाईँलाई भन्छु, सायद पोखरा जानको निमित्त एयरपोर्टमा भिभिआइपी कक्षमा त्यति बेला नारायणकाजी श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेता हुनुहुन्थ्यो, सचिवालय सदस्य 9 जना मध्येको एकजना। भिभिआइपी कक्षमा उहाँ हुँदाखेरि पूर्व राजा पनि कतै पोखरा अथवा कतै जाँदै हुनुहुँदो रहेछ आन्तरिक होइन फ्लाइटमा। त्यस पछाडि उहाँहरू बिच भलाकुसारी भएको देखिन्छ। तपाईँलाई त्यो सामाजिक सञ्जालमा अहिले तस्बिर आउन सक्छ बिस्तारै। उहाँहरू बिच चाहिँ भलाकुसारी भएको के छ, कस्तो छ, मुलुक कसरी अगाडि बढिरहेको छ होइन, यसरी अगाडि जान सक्छ कि सक्दैन, तपाईँहरू के गरिरहनु भएको छ, यो टाइपको कुरा चाहिँ उहाँहरू बिच चाहिँ उहाँले हिजो पूर्व राजा होइन कि राजाकै हैसियतले हेर्नुहोस् यसरी बसेर नारायणकाजी श्रेष्ठले हेर्नुहोस् है झुकेर चाहिँ ज्ञानेन्द्र शाहसँग चाहिँ वार्ता गरेको देखिन्थ्यो त्यतिखेर पनि, हेर्नुहोस् है बातचित गरेको देखिन्थ्यो। त्यस कारणले गर्दा उहाँको राज संस्थाप्रतिको मोह त देखिन्छ नै, किन भन्दा उहाँले त गणतन्त्र ल्याएको पनि होइन, नारायणकाजी श्रेष्ठले 10 वर्ष जनयुद्ध गरे पनि होइन। हेर्नुहोस् है, अब दुधको साथ चाहिँ बिरालो बनिदिनु पर्यो। हेर्नुहोस् त्यतिखेर त्यही थियो बाध्यता, जे बाध्यता थियो त्यही स्वीकार गरिदिनु पर्यो। जसरी मैले स्वीकार गरेँ त्यति बेला सडकमा हिँडी आन्दोलन गर्न गएँ, उहाँको पनि हैसियत त्यही थियो हिजो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ ठुलो कनेक्सन पूर्व राजा र नारायणकाजी श्रेष्ठ बिचको ठुलै कनेक्सन चाहिँ यहाँ देखिन्छ। र पूर्व राजाले पनि अलि शालीन, अनि त्यस पछाडि कुनै चाहिँ तपाईँको भ्रष्टाचार अरू विभिन्न कर्महरूमा नमुछिएको कारणले गर्दाखेरि यी पात्रहरूभन्दा रोजाइको पात्र, त्यसमा पनि काठमाडौँ अनि नेवार समुदायको तर्फबाट एउटा हिजो मरिचमानले हेर्नु न, नेवारको क्या जनजातिको इतिहास हेर्नु न, मरिचमानलाई पनि राजाहरूले पत्याए, भारतले नाकाबन्दी लगाइदियो, मरिचमान सेन्टरले चिनबाट हवाईजहाजमा ल्याएर चाहिँ तपाईँको चाहिँ नेपालीले चाहिँ इन्धन समेत मट्टीतेल डिजेल समेत उनले चाहिँ के गरे भन्दा 2045 सालमा भारतले नाकाबन्दी लाउँदाखेरि जनतालाई चाहिँ उनले चाहिँ तपाईँको सेवा दिए। त्यही गर्दा राजाले र राजासँग विश्वासमा रहेको र राजाले पनि उनीहरूबाट काम पाएको चाहिँ जनजातिबाट हो भन्ने चाहिँ उहाँमा पर्या पनि हुनसक्छ।
नारायण काजी विश्वासिलो पात्र,
त्यसका हो दरबारको विश्वासिलो पात्र हुनसक्छ क्या अहिले नारायणकाजी श्रेष्ठ जनताले साथ दिएको ठुला माछा पछाडिरहेको अवस्थामा अब चाहिँ हो, अब यो मान्छे चाहिँ ठिक छ है, अब यी बुढाहरू काम लाग्दैनन्, शेरबहादुरलाई टेस्ट गरेको हो पहिला पूर्व राजा चाहिँ तपाईँ ज्ञानेन्द्र शाहले होइन, अब केपी शर्मा ओली अलि टेस्टेड भइरहेछन् होइन, अब अरू अरू नेताहरू चाहिँ तपाईँको चाहिँ अब जीवनको उत्तरार्धमा छन्।
जनताले पनि साथ दिइरहेको अवस्था।
हो त्यस कारणले गर्दाखेरि अब बाँचेका मध्ये चाहिँ को चाहिँ ठिक हुन्छ भन्दा कमसेकम उहाँले त्यो के हुनसक्छ भन्दा अब यो देशको उत्तराधिकारी चाहिँ सन्देश हुनसक्छ क्या। राजाले सदगुरुलाई साइडमा राखेर नारायणकाजी श्रेष्ठलाई अब उत्तराधिकारी है यो देशको भावी प्रधानमन्त्री, त्यो चिनाउन खोजेको पनि हुनसक्छ एउटा कुरा चाहिँ। त्यस कारणले गर्दाखेरि यसले विभिन्न अर्थ राख्छ। अब यो भइसके पछाडि र यस किसिमको माहौल धार्मिक हिसाबले भन्नुहोस्, सांस्कृतिक हिसाबले भन्नुहोस् होइन, र यो व्यवस्थाप्रतिको वितृष्णाको कारणले गर्दा भन्नुहोस्, अब जनतामा चाहिँ यो व्यवस्थाप्रतिको चाहिँ तपाईँको सबैभन्दा ठुलो हेर्नुहोस् वितृष्णा पैदा भएको कारणले गर्दा अब यही मौका छोपेर झ्याप्पै क्या पूर्व राजा ज्ञानेन्द्रले भन्नुहुन्छ नि बेला बेलामा, त्यहाँ सहमति भएको थियो, 5 बुँदे सहमति होइन, त्यो कतै होला, हामीसँग नि होला, गर्नेहरू उहाँहरूसँग नि होला। हो त्यस कारण अब 5 बुँदे सहमति चाहिँ पूर्व राजा ज्ञानेन्द्रले तुरुन्तै जनतामा सार्वजनिक गर्नु पर्यो क्या।
भारतले पनि राजा चाहन्छ होइन, नेपालमा चाह्यो भने भारतले ल्याइदिन सक्छ राजा।
होइन, नेपालले चाहने भनेको 25-30% हो, भारतले 70% चाहनुपर्छ। हेर्नुहोस्, यो हामीले चाहेर नेपालमा राजसंस्था आउँदै आउँदैन क्या, न हामीले चाहेर राजसंस्था हट्या हो, न हामीले चाहेर आउँछ, हामी त एउटा फ्याक्टर हो होइन।
गएको
30% जनतामा कमसेकम नेपाली जनताले स्वीकार गर्न चाहिँ पर्छ, तर चाहना चाहिँ भारतको हुनुपर्छ। हामीले स्वीकार्ने हो, चाहना भारतको हुनुपर्छ क्या। त्यो भयो भने नेपालमा राजसंस्था चाहिँ आउनलाई कुनै आइतबार छैन। यी अहिले भइरहेका नेताहरूलाई चाहिँ तपाईँको उसले आफैले ठेगान लाउँछ क्या, कहाँ कहाँ ठेगान लाउनु पर्ने हो, ठेगान लाएर राजसंस्थालाई जस्ताको तस्तै तपाईँ उसले राख्न सक्छ। हो त्यस कारणले गर्दा अब पूर्व राजाले त्यो 5 बुँदे तत्काल सार्वजनिक गर्नु पर्यो, जनताले पनि बुझ्नु पर्यो नि के के बारे छ होइन।
हजुरको भनाइअनुसार चाहिँ वास्तविकता के हो?
राजसंस्था त स्वीकार गर्छु भनेर चाहिँ त्यति बेला होइन सेरेमोनियल किङको रूपमा, तर किन यिनीहरूले स्वीकार गरेन होइन, किन यिनीहरूले चाहिँ पूर्व राजालाई चाहिँ यसरी चाहिँ तपाईँको बेमान गर्यो? यो त बेमान हो नि, यो त राजनीतिक बेमान भयो नि। हो त्यस कारणले गर्दा राजनीतिक बेमान गर्न भएन। हिजोका भएका सहमतिहरू के के हुन्, अब दलका नेताहरूले सार्वजनिक नगरिसके पछाडि अब एकजना जो त्यो सहमति गर्नु हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, उहाँ बितिहाल्नुभयो होइन। अब उहाँको कुरा कि किशनजीलाई थाहा थियो होला कि सुशील कोइरालालाई थाहा थियो होला, उहाँहरू पनि बितिसक्नुभयो। अब के त्यो कुरा प्रचण्डलाई थाहा छ कि भने त्यो कुरा राजा ज्ञानेन्द्रलाई थाहा छ? हेर्नुहोस्, उहाँहरू बाहेक अरू कसैलाई थाहा छैन।
तपाईँले भने जस्तै प्रचण्डले एउटा नयाँ क्रान्तिको कुरामा राजा जोडेको थियो योभन्दा अगाडिको एपिसोडमा, के नारायण काजीसँगको कुरा अनि प्रचण्डको कुरा जोड्ने हो भनेदेखि वास्तविकता माओवादी पार्टी अथवा प्रचण्ड नारायण काजी राजासँग सम्बन्धित व्यक्ति हुन् त भन्ने कुरा ल्याउन सकिन्छ अब?
अनि त्यो प्रश्न देखियो। यो त अर्को हिसाबले हेर्ने भने के पनि देखिन्छ भन्दा त्यहाँ नै नारायण काजीलाई प्रचण्डले चाहेको भए, यदि प्रचण्ड प्योर गणतन्त्रवादी हुन्थे भने नारायण काजीलाई पहिलो कुरो एयरपोर्टमा पनि पठाउँथेनन्। हेर्नुहोस् है, गणतन्त्रवादीले कसरी धार्मिक गुरु स्वीकार गर्छ हेर्नुहोस् है, यो स्वीकारै गर्दैन, धर्मलाई त अफिम भन्छ होइन।
एकदम।
त्यस कारणले त्यो एउटा कुरो। अर्को कुरो, नारायण काजी श्रेष्ठलाई त्यसरी होटल होटलमा पूर्व राजा ज्ञानेन्द्रसँगै बसेर सद्गुरुसँग त्यसरी बातचित गर्दाखेरि के के सहमतिहरू गरे अथवा के के कुराकानी भयो, पार्टीले स्पष्टीकरण लिएर कारवाही गरिसक्थ्यो। तर यो कुरा के देखिन्छ भने प्रचण्डले नै पठाएको देखिन्छ क्या। त्यहाँ त पूर्व राजाको कुरा के रहेछ तपाईँले गएर बुझ्न पर्यो भनेर प्रचण्डले खटाएको जस्तो देखिन्छ नारायण काजी श्रेष्ठलाई। हो त्यस कारणले गर्दाखेरि उहाँहरू दुईजनाकै अब अर्को क्रान्ति मैले अस्ति नै भनेको छु, यो अर्को क्रान्ति भनेकै नारायणजीको ताला पूर्व राजालाई बुझाउने, घडाप्पा ढोका खोल्ने, तपाईँको चाहिँ सेरेमोनियल किङ मान्दैन।
त्यहीँ गएर जोडिने हो।
मानेकै हो तपाईँलाई पनि यिनीहरूले। कस्तो कुरा हुन्छ तपाईँ, 62-63को आन्दोलनभन्दा अगाडि राजा मान्छौँ भनेको पत्रै पठाएको त यिनीहरूले, पत्र लिएर बादललाई पठाएकै हो त दरबारभित्र। अब अहिले बादल छैनन्, बादल एमालेतिर लागिहाले। अनि बादल नभएपछि कसलाई पठाउने प्रतिनिधि पात्र, विश्वासको पात्र भन्दा नारायण काजी।
नारायण काजी।
घटना एउटै हो, समय फरक पर्यो, पात्र फरक भयो, भएको त्यति त हो त।
नारायण काजीको मन यसरी सबैले विश्वास जित्दाखेरि र नारायण काजीलाई साथ जनताले दिइराख्दाखेरि जुन उहाँ गृहमन्त्री भएको हैसियत जुन अहिले विभिन्न किसिमका प्रकरणहरू छन्, भुटानी साथीदेखि सुनकाण्डसम्म आउँदा सुनकाण्डको अवस्थामा आज भर्खरै समाचार आएको छ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसँग बयान लिएर सिआइबीले भन्ने कुरा आएको छ। यसले अझै पनि वास्तवमा नारायण काजीले आफ्नो ठाउँ छुटेका छैनन्, काम गर्न खोजेका छन्, यो फाइल खुलाउँदै आएका छन्, ठुला माछाहरू अगाडि अनुसन्धान गरिरहेका छन् भन्न बुझिन्छ। अथवा दिपेश पुनसम्म पुग्दा कहाँसम्म पुग्यो यो अनुसन्धान सिआइबी?
हो। अब हेर्नुहोस् है, अब यो गर्न खोजेको चाहिँ चोख्याउन खोजे हो कि समात्न खोजे हो चाहिँ अझै क्लियर छैन। किन भन्दा प्रचण्ड नै के भन्दैछन् भन्दा माधव नेपाल निर्दोष हुन् भनेर चोख्याउँदै हिँड्दैछन् होइन। त्यसले के देखाउँछ भन्दा प्रचण्डले फेरि आफ्नो अनुहारमा हिलो छ्यापे आफैले। हेर्नुहोस्, आफू क्लियर थिए थिएनन् उनी, त्यो अनुसन्धानले थाहा हुन्छ, पछि अर्को सरकार आउँछ फेरि उनलाई घोक्रो ठ्याक लगाइहाल्ला त्यो त होइन। क्यान्टोनमेन्टको कुरा छँदैछ उहाँलाई पनि, तर अरू दोषीहरूलाई समेत अब उहाँहरूलाई तपाईँले दोषी भन्न पाउनुहुन्न, उहाँहरूको विषयमा बहस गर्न पाउनुहुन्न, आक्रमण गर्न पाउनुहुन्न, उहाँ निर्दोष हुनुहुन्छ भनेर चाहिँ सफाया दिँदै नि के प्रचण्ड सर्वोच्चको प्रधान न्यायाधीश हो त आज? उहाँ त न्यायालयको प्रमुख नै म यो मेरै हातमा छ न्यायालय पनि, कार्यपालिका नै मेरै हातमा छ, सबै कुरा मेरै हातमा छ जस्तो पो गर्नुभएको छ उहाँले।
भन्ने जस्तो कुरा गर्नु।
त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा अब कमसेकम अब यो चाहिँ दिपेश पुनको सन्दर्भमा एउटा अन्तर्वार्ता पूर्व पर्यटन मन्त्री चाहिँ तपाईँको गोपाल किराँतीको आएको थियो। यी चाहिँ वर्षमानका छोरा होइन, अब यो टोपबहादुरका छोरा, महराका छोरा, यो चाहिँ तपाईँ बादलका छोरा, यी सबैलाई बिगार्ने चाहिँ दिपेश पुन हो भन्नुभएको छ कि उहाँले।
महराका छोरा,
यो सबैलाई, यिनीहरू सबै राम्रा केटाहरू हुन्, दिपेश पुन चाहिँ पहिलेदेखि खराब केटो थियो। हेर्नुहोस्, त्यही कारण यी सबैलाई बिगार्ने चाहिँ तपाईँको चाहिँ दिपेश पुनै हो। उनीबाट अनुसन्धान गऱ्यो भने यो सबै कुरा पत्ता लागिहाल्छ भनेर टेलिभिजनका अन्तर्वार्तामा उहाँले पटक पटक भन्नुभएको छ। त्यति मात्रै भन्नुभएको छैन, नेकपा माओवादीभित्रका जनयुद्धका सुन खाने नेताको नाम समेत उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, सुन खाने चाहिँ तपाईँको चाहिँ देवेन्द्र पौडेलले कति किलो खाए होइन, शक्ति बस्नेतले कति किलो खाए, किलै हिसाब किताब गरेर उहाँले भन्नुभएको छ। अब यहाँ कुरो दिपेश पुनको मात्रै आएन, यहाँ त वर्षमानको भाइको कुरा आयो।
आयो बहिनी भनेको छ।
हेर्नुहोस् है, अनि वर्षमानको बहिनी अमला चाहिँ तपाईँ रोकाए, हेर्नुहोस् है, उहाँको कुरा आयो, बहिनी मानेको व्यक्ति चाहिँ महिला। त्यस कारणले गर्दाखेरि त्यति मात्र होइन, वर्षमानको छोराको त सुन गाल्ने कम्पनी रहेछ। दावा छिरिङले सुन गाल्ने ठाउँ भनेको वर्षमानको भाइको कम्पनीमा रहेछ। हेर्नुहोस्, सुन गाल्ने कम्पनीमा भनिसकेपछि चाहिँ कहाँ यिनीहरू त नेकपा माओवादी भयो त, यिनीहरू त नेकपा सुनवादी रहेछ अहिले त।
एकदम।
हेर्नुहोस्, सुनै सुन, सुन गाल्ने कम्पनी नै उहाँको 30 लाखको सेयर, कि तपाईँ 30,000 किता, त्यसमा तपाईँको चाहिँ 13,000 किताको पैसा दिइसकेको, 17,000 किताको पैसा दिन बाँकी, सबै कुरा आइसक्यो प्रमाणसहित। भनिसके पछाडि त अब लहरो तान्दाखेरि अब हो यदि ठुला माछा पछार्ने नै हो भने चाहिँ अब वर्षमानबाट सुरु गर्नु पर्यो। हेर्नुहोस्, वर्षमानको हिमचिम कस्तो हो, उहाँहरूले खाएका कुराहरू हेर्नुहोस्, सबै फोटाहरू सार्वजनिक भएको छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब मोहरा बाउला समेत पक्रनु भनेर गएको थियो अरे प्रहरी, तर छोरा लिएर फर्क्यो भन्ने छ हेर्नुहोस् अहिले। त्यस कारणले गर्दाखेरि अब सुन प्रकरणमा माओवादीका अधिकांश नेताहरू चाहिँ मुछिने देखियो। त्यति मात्रै होइन, अब माओवादीका मात्रै होइन कि एमालेका नेताहरूको समेत कनेक्सन भनेर आइसक्यो। र हेर्नुहोस् है, अब नेताहरूका
तर वर्षमानका भाइ र बहिनीको पगाल्ने मेसिन नै र दिपेश पुनलाई आज सिआइबीले पक्रिनु भनेको अलिक बढी नै माओवादीतर्फ त केन्द्रित देखिन्छ क्या। अनुसन्धान ए मान्छेमा जनतामा चाहिँ यस्तो किसिमको प्रभाव पर्यो, यो छाप पर्यो।
होइन यस्तो जो चाहिँ तपाईँको चाहिँ फटा छ, तस्कर छ, भ्रष्ट छ होइन, माफिया छ, जसले यस्ता किसिमका काम कारबाही गरेका छ। प्रचण्डले अस्ति एउटा कार्यक्रममा के भन्नुभएको छ भन्दा अनुसन्धान गर्दै जाँदाखेरि त्यो अनुसन्धानको सुईले मलाई मसम्म पुग्यो भने पनि मलाई पनि नछोड्नु भनिसके पछाडि दिपेश पुनको कुरा आएको छ क्या अहिले, हेर्नुहोस् है।
नसुन्नु अहिले।
त्यस कारणले गर्दाखेरि चाहिँ यो चान्चुने कुरा छैन। अब उता नेपाली काङ्ग्रेस गृहमन्त्रीलाई हटाउन खोज्दैछ, हेर्नुहोस् है, अर्को गृहमन्त्री ल्याउन खोज्दैछ, यता गृहमन्त्रीले यो किसिमले काम गरेर वाह भाइ कमाइरहनु भएको छ त्यहाँदेखि। अब यो पनि भुरै माछा भयो क्या फेरि, दिपेश पुन भनेको नै भुरै माछा हो।
ठुलो माछा होइन,
अब पुग्न पऱ्यो नि त, नन्दकिशोर पुनसम्म पुग्न पऱ्यो, वर्षमान पुनसम्म पुग्न पऱ्यो, हो मोहरासम्म पुग्न पऱ्यो, अनि पो फिल्म आउँछ त, अनि पो फिल्म देखिन्छ त, अनि पो मजा हुन्छ त।
फिल्म भनेको त्यहाँ हो।
बादलको छोरासम्म पुग्न पऱ्यो, त्यहाँबाट कहाँ कहाँ पुगिन्छ, बादलसम्म पुगिन्छ कि अथवा उहाँको श्रीमती के हो। त्यस कारणले गर्दाखेरि चाहिँ यी सबै चाहिँ प्रकरणमा चाहिँ यी ठुला ठुला अनुहारहरूलाई महरा, वर्षमान, नन्दकिशोर यी टाइपका नेताहरू पक्राउमा पऱ्यो भने ठुलो माछा भन्ने र तपाईँ हामी चाहिँ तपाईँ उफ्रिने अथवा रमाउने एउटा हौसिने कुरा हुन्छ, होइन भने अब यो छोराहरू पक्रेर फेरि यो छोटै माछा भयो क्या, बुढाभन्दा त अलि ठुलो तर छोटो माछा पऱ्यो।
तैपनि दिपेश पुनसम्मको कुरा आउँदा चाहिँ पहिला हामीले बहस गरे अनुसार अलिक प्यारालाइज गरे पनि गृहमन्त्री नारायण काजी अलिकति अगाडि चाहिँ छन्, तन्किँदैछन्, तन्किँदै चाहिँ भन्न सकिन्छ अथवा
होइन त्यो चाहिँ देखियो, किन भन्दा आफ्नै पार्टीको वरिष्ठ उपाध्यक्षको छोरालाई पनि अनुसन्धानमा ल्यायो, हेर्नुहोस्, पूर्व राष्ट्रपतिको आफ्नै पार्टीको हेर्नुहोस् त हिजोको कमान्डरको छोरालाई पनि अनुसन्धानमा ल्याइसके पछाडि नारायण काजीले हिम्मत चाहिँ गरेकै छन्, हात फैलाएकै छन् होइन, त्यसमा चाहिँ तपाईँको चाहिँ आफ्नो कदम पनि अगाडि बढाएकै छन्, तर बढाउँदा बढाउँदै पनि अझै पनि सन्तोषजनक चाहिँ तपाईँको छैन होइन।
अनि
किन सन्तोषजनक हुनलाई जुन दिन महराको हातमा हत्कडी लाग्छ, वर्षमानहरूको अथवा को कोसँग संलग्न छ तिनका हातमा हत्कडी लाग्छ, अनि बल्ल चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ अब ठुलो माछा पक्रिए भन्न सक्छौँ। एउटा अर्को कुरो चाहिँ यो चाहिँ तपाईँको यो खाना खाएको प्रकरणमा फोटोहरू आइसके पछाडि वर्षमान पुनले एउटा स्पष्टीकरण दिनुभएको थियो सामाजिक सञ्जालमा, यदि अनुसन्धान गर्दै जाँदाखेरि म यस्तो घटनामा रहेछु भने होइन र ठहर भयो भने मलाई पनि पक्राउ गर्दा हुन्छ, हो मलाई पनि पक्राउ गर्दा हुन्छ, कुनै फरक पर्दैन, तर म छैन भन्नुभएको छ उहाँले।
बाहिर स्पिच पनि भन्दै जानुभएको।
तर अनुसन्धानले चाहिँ के देखायो, सुन पगाल्ने नै हेर त, सुन पगाल्ने मेसिनै उहाँको भाइको भनिसके पछाडि त अनि दावासँग कनेक्सन, दावाको फेरि श्रीमती अमला रोका, ल हेर्नुहोस् त, यो सबै कुरा हेर्दाखेरि त फेरि उहाँहरू गाउँले अनि वर्षमान पुन र भाइ सँगसँगै बस्ने, अहिले पनि एउटै कोठामा एउटै फ्ल्याटमा एउटै घरमा बस्दा रहेछन् होइन।
जब कि दावासँग कनेक्सन देखियो।
यो सबै कुराले के देखाउँछ भन्दा अब वर्षमानले जति चोख्याउन खोजे पनि यसको मुख्य नायक भन्न त माओवादीले सुदृढीकरण अभियान चलाइरहेछ, तर माओवादीको नेता सुध्रिन जरुरी छ भन्ने कुरा चाहिँ यो कुराले पुष्टि गर्छ। यो सुन पुराणको मुख्य नायक, अब सिधा कुराको कुरा यदि सत्य हो, उहाँहरूसँग प्रमाण छ भन्नुभएको छ, यदि त्यस कुरा सत्य हो भने उहाँले प्रमाणै देखाउनु भएको छ त, कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको होइन, कति किता सेयर वर्षमानको चाहिँ बुवाको नाम र चाहिँ तपाईँको अहिले पक्राउ परेका चाहिँ यो भनिएका व्यक्तिको नाम सबै सबै कुरा मिलेको छ क्या। हो त्यस कारणले गर्दाखेरि पुष्टि हुने कुरा नै छ, पुष्टि भएको छ। अब यदि वर्षमान पुरालाई समाउन सक्यो भने चाहिँ अनि बल्ल नारायण काजी श्रेष्ठले हिम्मत गरेछन् भन्ने आधार रहन्छ, होइन भने चाहिँ अब केही गर्न त खोजेका हुन्, तर अब कतिसम्म पुग्ने हो के
अब यहाँ जोड्छु म, जस्तै भुटानी शरणार्थीको प्रकरणको ठुला माछासँग पुग्ने अवस्था आइपुग्न खोज्दा र अथवा ललिता निवासको माथिसम्म आउन खोज्दाखेरि प्रहरीहरूलाई जसरी अधिकारीहरूलाई सरुवा गरियो त्यो कुरा जोडेर आज देउवाले भन्दैछन् उनी गृहमन्त्री हुँदाको कुरा निकाल्दै फुर्ती देखाउने प्रहरीले मैले निकालिदिएको घटना पनि छ र अहिले पनि त्यो भएको हो भन्ने यस्तो कुरा गरे आज देउवाले। भनेपछि देउवाको खेल पनि त यस्तो किसिमको रहेछ नि त लाइन त्यहाँ त यहाँ जोडिन्छ नि त सेनाज्यू।
हो। अब हेर्नुहोस्, अब सुनकाण्डमा वर्षमानहरूसम्म पुग्यो कुरो, अब नक्कली भुटानी शरणार्थी प्रकरणमा आर्जु मन्जु भन्ने होला, बानकृष्ण काठसम्म पुगिसके पछाडि त्यो कहाँसम्म पुग्थ्यो, अनि फेरि फाइल चाहिँ तपाईँको चाहिँ खोल्ने अथवा फेरि अनुसन्धान सुरु गर्ने सानो भण्डारीबाट भनिसके पछाडि शेरबहादुर देउवाकै प्रेसरमा चाहिँ प्रहरी अधिकृतहरूको सरुवा भएको भन्ने कुरा आएको छ। फेरि नेपालको इतिहासमा के छ भन्दा आइजिपी नै चाहिँ तपाईँको हटाएर अर्को राखेको इतिहास छ। देउवाले नै त्यही गर्नुभएको रहेछ, मोतीलाल बोहरालाई ल्याउनु भएको रहेछ होइन, अर्को शमशेर के शमशेर राणालाई हटाएर एउटा, अर्को चाहिँ तपाईँको चाहिँ वामदेव गौतमकै पालामा हेर्नु न, अच्युत कृष्ण खराललाई हटाएर अर्कोलाई ल्याएको छ होइन, काम गर्न अड्चिलो भयो भनेर अच्युत कृष्ण खराललाई 12-13 दिनमै हटाएर अर्को आइजिपी ल्याएछ।
भनेको गृहमन्त्री हुँदा
त्यस कारणले गर्दाखेरि यहाँ के भयो भन्दा प्रहरीमा चेन अफ कमान्ड हुँदै भएन, प्रहरीमा मात्र के भन्दा नेताको चाकरी भयो। हेर्नुहोस्, सलामी गुलामी र मोलामी बाहेक चाहिँ यिनले केही पनि गर्न चाहँदैनन् क्या।
निस्वार्थ हुनु पर्ने होइन प्रहरी सेवा भनेको।
हो, निस्वार्थ हुनपर्ने, सत्य सेवा सुन्दरम के भन्छन् होइन, सुरक्षणम भने हुन्छ।
सुरक्षणम सुरक्षणम।
तर सुरक्षणम चाहिँ कसको मात्रै हुन्छ? नेताको मात्रै हुन्छ, तस्करको मात्रै हुन्छ होइन भने आफ्नै साथीभाइ हो नि, जसको समय नै पुगेको छैन उनीहरूलाई हटाएर अर्को आउन तयार हुनुहुन्छ त। हेर्नुहोस् त, यस्तो दियो भयो किन यो नेताले बनायो क्या सबै। नेताको घरमा ब्रिफ केस लिएर नगइकन आइजिपी नै हुन नपर्ने भनेर त रमेश खरेलले भन्नुभएको छ त प्रष्टै।
अनि
करोडौँ करोडको आइजिपी भन्नु के अरे तपाईँको ब्रिफ केस लिएर जानुपर्छ, त्यही भएर म हुन सकिनँ, मैले लगिनँ। हेर्नुहोस् त्यो छ पर उहाँको कुरा। त्यस पछाडि अच्युत कृष्ण खरेलको सन्दर्भमा त्यही छ। हेर्नुहोस्, सुन तस्कर गरेर ल्याउनु थियो वामदेव गौतमले, हेर्नुहोस् उनले मानेनन् होला, उपयुक्त व्यक्ति ल्याउनु पर्यो, अनि उनले अर्को व्यक्ति ल्याए। हेर्नुहोस् अच्युत कृष्णको ठाउँमा हो। त्यसले गर्दा प्रहरीको आइजिपी नै हटाइसके पछाडि यसरी प्रहरी अधिकृत चाहिँ तपाईँको सरुवा गरिसके पछाडि के हुन्छ भन्दा मनोबल खस्किन्छ। अनि के हुन्छ पछि आउने कानी पिँढीको नि के हुन्छ भन्दा नेताको चाकरी नगरिकन नहुने रहेछ, न बढुवा हुन्छ न सरुवा हुन्छ, हेर्नुहोस् है, न घर पाएको हुन्छ, त्यो हुने रहेछ। फुली थप्नलाई नेताको घरमा चाकरी गर्न पर्ने भइसके पछाडि अनि नेपाल प्रहरीको चाहिँ यो विश्वसनीयता अथवा त्यो सङ्गठनको विश्वसनीयता कसरी अगाडि बढ्छ?
म्हणजे अहिलेको सिआइबी करकापमा गर्दैछ दिपेश पुनसम्म आउँदा अनुसन्धानमा, अथवा चाहिँ यो लाइन चाहिँ अलिकति ठिकै हो त जुन प्रहरी सरुवा गरिए तापनि?
होइन, सिआइबीले चाहिँ अहिले कमसेकम अब नेताको कुराहरू अब प्रभावहरू त कति परे परेनन् त्यो उहाँहरूलाई थाहा होला होइन। अब पछि रिटायर भएपछि उहाँहरूले किताब लेख्न थाल्नुहुन्छ, टेलिभिजनमा अन्तर्वार्ता दिन थाल्नुहुन्छ, त्यो समयमा यस्तो यस्तो भयो उस्तो उस्तो भयो भनेर बर्बलाउन थाल्नुहुन्छ होइन, मलाई यस्तो गरियो भनेर।
एकदम। रमेश सरले भने जस्तै।
तर अहिलेसम्मको प्रकृति हेर्दाखेरि चाहिँ कुनै टोली चिन पठाएको, कुनै भारत पठाएको, यी कुराहरू आएको हेर्दाखेरि चाहिँ राष्ट्रिय अनुसन्धान चाहिँ हात दोहोरे लागेको छ ठुलो माछा पछार्न नै। हेर्नुहोस्, वर्षमान कुन समय पुगे पनि ठुलो माछा पछार्छ सिआइबीले, हत्कडी लाउँछ। हेर्नुहोस्, मरा समय पुगेन हत्कडी लाउँछ। तर के गर्नुहुन्छ, हत्कडी लाउन जाँदा जाँदै अब अस्ति घटना नै त्यही भनिएको छ, हत्कडी लाउन गएको थियो अरे कृष्णबहादुर महरालाई, छोरालाई लिएर फर्किनु पर्यो। हेर्नुहोस्, त्यस्तो आदेश आउँछ, हो ल्यायो।
आज त्यसै दिपेश पुनलाई लिएर आयो।
हेर्नुहोस्, आदेश त्यस्तो आउँछ। हेर्नुहोस्, टोपबहादुरको चाहिँ बाउ छोरालाई लगेर खोज्ने। हेर्नुहोस् त, महराको बाउ छोरा को त नमिल्ने, वर्षमानको बाउ छोरा हो भने को चाहिँ नमिल्ने, पूर्व उपराष्ट्रपति भनेर हुन्छ?
राजनीतिक छ यहाँ त, अनुसन्धान ल्याउन सकिन्छ नि।
अनुसन्धान ल्याउन सकिँदैन हो। अब यहाँ के देखियो भन्दा माधव कुमार नेपाललाई चाहिँ पूर्व प्रधानमन्त्री भएपछि चोख्याउँदै हिँड्ने प्रचण्डले अनि पूर्व उपराष्ट्रपतिलाई चाहिँ ल्याउन मिल्छ भन्छन्। अब हेर्नुहोस् सडकमा होइन, त्यसको जवाब के छ? छैन जवाब। हेर्नुहोस्, अनि कार्यकारी तहमा पनि प्रचण्ड हुनुहुन्छ।
तर जरोसम्म पुग्छु भ्रष्टाचारको नियन्त्रणको लागि भन्ने प्रचण्डको भनाइ यो जरो कहिले भेटिएला?
होइन, यो ज्वरो चाहिँ तपाईँको चाहिँ यो लासमा सुन्छ कान मेरो बुझ्छ भने जस्तो मात्रै भयो क्या। हेर्नुहोस् है, अब अनुसन्धानै काशी जानु छ कुतीको बाटो भएको छ, काशी जान त यता यता लाग्नुपर्ने होला नि दक्षिणतिर, तर लाग्यो उत्तरतिर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ठ्याक्क अनुसन्धान गर्ने हो त ठुलो माछाबाट सुरु गर्ने, महराबाट सुरु गर न, त्यो भयो भने चाहिँ ठिक हुन्छ। तर यहाँ त्यो भएको छैन। हेर्नुहोस्, त्यत्रो चाहिँ कल डिटेलहरू सबै आए होइन, त्यत्रा चाहिँ तपाईँको प्रमाणहरू आए होइन महराको सन्दर्भमा, अब वर्षमानको सन्दर्भमा आएको आइछ दैनिक जसो।
त्यत्र कल रेकर्डहरू
अब हुँदा हुँदै पूर्व आइजिपीहरूको समेत तपाईँको कुरा आइसक्यो।
आए
हेर्नुहोस् त, पूर्व आइजिपीहरूको समेत सुन परगना सम्मेलन भनेर यस सिधा कुराले लेखिसक्यो, प्रसारण गरिसक्यो।
एकदम।
पूर्व आइजिपी क्या, हेर्नुहोस्, प्रहरीको नायक, हेर्नुहोस् त, अनि त्योभन्दा माथि कसले गर्ने भन्नुहोस् त?
अन्त को चाहिन्छ त्यहाँ?
जो अगुवा उही बाटो अगुवा भइसके पछाडि अनि के हुन्छ? अनि कहाँ चाहिँ तपाईँको शान्ति अमन चयन हुन्छ, अनि भ्रष्टाचारहरू कसरी समातिन्छन्? त्यस कारणले गर्दाखेरि अब यसको निमित्त उथल पुथलै हुनुपर्छ, बालेन टाइपको रवि टाइपको मान्छे आउनुपर्छ क्या। हेर्नुहोस्, जबसम्म यो देशको नेतृत्वमा बालेन अथवा रविहरू आउँदैनन् तबसम्म समातिने भनेका यी भुरा माछा मात्रै हुन्, ठुलो माछा समातिँदैन क्या। ठुलो माछालाई बरु अब अस्ति गएर चाहिँ अनुसन्धान ल्याए जस्तै पिर्कामा बसेर अनुसन्धान लिने, अनि चाहिँ तपाईँको चाहिँ उम्काउने भन्दा अरू कुरा हुँदैन।
यतापट्टि एमाले पनि जुन अब गिरिबन्धुको कुरा हुँदाहुँदै अहिले जुन संसद सुचारू भइरहेको अगाडि बढिरहेको छ, तर एमाले अब चुप लागेको हो अथवा एमाले एउटा कुन स्ट्राटेजीमा जाँदैछ त, एउटा प्रतिपक्षीको भूमिका हेरेर?
अनि यो त सेटलमेन्ट भइसक्यो, यो सेटलमेन्ट भइसक्यो। अब अहिले पनि मान्छेले अब विरोध गर्छन् होइन, खै त माछा पक्रेको भनेर विरोध गर्छन् भने अलिअलि यसो छलछाम गरे जस्तो छ होइन, यसो जाल हाली हेरेको कतै पर्छ कि भनेर होइन, परे माछा परे परिहाल्छ, नपरे पनि केही छैन, कोही बात छैन भन्ने टाइपले हो। अब एमाले काङ्ग्रेस माओवादीले त सेटलमेन्ट गरिहाले नि, उच्चस्तरीय छानबिन समिति भनिहाले। अब यो छानबिन समिति भन्दा भन्दा 2-4 महिना गइहाल्छ, 2-4 महिना जाने बित्तिकै दसैँ तिहार हुन्छ, मान्छेले बिर्सिन्छन् होइन। तपाईँको मासु भात सँगसँगै यो सबै कुरा पच्छ क्या। हेर्नुहोस्, चाहे नक्कली भुटानी शरणार्थी होस्, 60 किलो होस्, बलुवाटार, यो सबै कुरा चाहिँ मान्छेले पचाउँछन्। त्यस पछाडि अर्कै सरकार बन्ला, अर्कै काण्ड आउला, अर्कै फाइल खुल्ला, अनि त्यसपछि विषयवस्तु नै क्लोज हुन्छ। त्यहाँतिर गइसकेपछि अब नेकपा एमाले त आफ्नो अधिवेशनतिर लागिसक्यो त, ऊ प्रदेशको अधिवेशन गर्दैछ अहिले होइन, ऊ त ढुक्क भएर हिँडिसक्यो, केन्द्र छोडेर हिँडिसक्यो।
एकदम।
अब हाम्रा कुनै पनि नेता कार्यकर्ता जतिसुकै भ्रष्टाचारी भए पनि सरकारले पक्रन सक्दैन भनेर एमाले त हिँडिसक्यो त।
त्यसो भए सेनाज्यू अन्तिममा भन्नुहोस् न, एमसिसी कार्यान्वयन सँगसँगै जुन नेपाल भारत चिनको यहाँ त्रिकोणात्मक सम्बन्ध र समस्याका कुरा चलिरहँदाखेरि जुन चिनिया राजदूतले अब इन्डियासँगको व्यापारले राम्रो खासै गर्दैन, हामीसँग सम्बन्ध गाँस्नु भन्ने कुरा अभिव्यक्तिले लिएर अलिकति चर्चामा आएको छ, यो एमसिसीको प्रभाव अथवा चाहिँ नि यो कुन हिसाबमा स्ट्राटेजी हुँदैछ, यहाँबाट यो कुराकानी अन्तिममा।
अब यो अहिले चिनिया राजदूतले चाहिँ अलि बढी कुटनीति नजानेको हो कि, अब मिलिटरी चाहिँ विङ्सबाट आएको मान्छे हो कि, अलि आक्रामक भएर हिजो हुन त हावेन्सीले पनि सुस्त गतिमा आक्रामकै ढङ्गले नेताहरूको घर घरमा गएर चाहिँ कुटनीति मर्यादा विपरीत काम कारबाही गर्नुभयो होइन। अब अहिले पनि यी राजदूतले पनि जुन किसिमले चाहिँ अब नेपालको भारतसँग व्यापार घाटा धेरै छ होइन, त्यस कारणले गर्दाखेरि भारतसँग सम्बन्ध क्लोज गरिदिनुहोस्, चिनसँग सम्बन्ध विस्तार गर्नुहोस्, अनि हामी चाहिँ बरु तपाईँहरूलाई चाहिँ तपाईँ सँगसँगै लान्छौँ, यो किसिमको अभिव्यक्ति दिनुले चाहिँ नेपालको भूमिमा बसेर एउटा विदेशी राजदूतले त्यसमा पनि नेपालको छिमेकीप्रति लक्षित गरेर हेर्नुहोस् है, द्वन्द्व सिर्जना हुने हिसाबले जुन किसिमको अभिव्यक्ति दिनुभयो, यो चाहिँ नेपालको कुटनीति इतिहासमै ठुलो दुर्भाग्य हो। र नेपाल सरकारले तुरुन्त ती राजदूतलाई बोलाएर परराष्ट्र मन्त्रालयले भनेको कुरा के हो, किन भनियो, सञ्चार माध्यम मार्फत पत्रकार सम्मेलन गरेर त्यस कारणले यो विषय के हो, यो विषय के हो भनेर चाहिँ बुझ्नुपर्छ।
औपचारिक हुनु पर्यो।
त्यति मात्रै होइन, अब यस्तो किसिमको गतिविधि गरिसके पछाडि यिनलाई तुरुन्त देशबाट चाहिँ निकाला गर्नुपर्छ, यो राजदूतलाई फिर्ता पठाउनुपर्छ। हेर्नुहोस्, यो राजदूतको काम छैन अब नेपालमा, यसले द्वन्द्व निम्ताउने भयो। अब भारतले अर्को कुरा बोलिदिन सक्छ काउन्टर दिनुको निमित्त, अनि हामी त चपेटामा पऱ्यौँ हो।
एकदम नेपाल चपेटामा आउने
त्यस कारणले गर्दाखेरि एउटा त्यो भयो। अर्को कुरो, भारत र नेपालको त खुल्ला सिमाना छ नि, रोटीबेटीको सम्बन्ध छ, धार्मिक सम्बन्ध छ होइन, सांस्कृतिक सम्बन्ध छ, सबै सम्बन्ध छ नि हाम्रो त।
अनेक छ, सांस्कृतिक छ।
हामी भारतमा जाँदाखेरि हामीलाई भिसा लाग्दैन, चिन जाँदाखेरि भिसा लाउनु पर्छ होइन, नागरिकताको भरमा जान पाउँछौँ हामी, भारत खुल्ला सिमाना छ, त्यस धेरै तिनतिर सिमाना छ खुल्ला। त्यस कारण यस्तो विशिष्ट सम्बन्ध भएको नेपाल भारतको सम्बन्धलाई बिगार्ने हिसाबले यिनले अलि बढी कुटनीति मर्यादाभन्दा विपरीत काम गर्न थाले। त्यहाँदेखि नेपाल सरकारले तुरुन्त यिनलाई चाहिँ तपाईँको नेपालबाट चाहिँ अर्को राजदूत पठाउनु भए पठाऊ, यो राजदूतबाट भएन भनेर चाहिँ यिनलाई चाहिँ देश निकाला गर्नुपर्छ, त्यो किसिमको कुटनीति नोट चाहिँ जारी गर्नुपर्छ। नम्बर एक। नम्बर दुई, ल भारतले बाट चाहिँ हामीलाई व्यापार घाटा भयो हो छ, त्यो सत्य कुरा नै हो। त्यसो भने चिनले चाहिँ त्यो नाका 8 वर्षपछि अहिले किन बल्ल खोलेको? आफू चाहिँ कुनै पनि नाका नखोल्ने। हेर्नुहोस् है, नेपालको उत्तरी क्षेत्रतिर जुन जुन जिल्लामा जोडिएको छ नाका चिनतिरको होइन, ऊ चाहिँ त्यो नाका खोल्दै नखोल्ने 11-12वटा नाका छ हेर्नुहोस् है। तर यता भारततिरको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ उसले च्याएर हेर्ने एउटा, अनि नेपालको भूमिमा बसेर भारतलाई गाली गरेर मिल्छ त? तिम्रो भूमिमा बसेर गाली गर, चिनमा बसेर गाली गर, त्यसले हामीलाई फरक पर्दैन
अस्ति चुच्चे नक्सा विवादमा त बालेनले अडान लिए नि।
हो होइन। त्यस कारण त्यो रिस पोखेको हुनसक्छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ चुचे नक्साभरि नचिन्ने, जबकि भारतले चिनिसक्यो, चिन्यो नि भारतले होइन, सिङ्गो तपाईँको चाहिँ 150 करोड भारतीयहरूले चिनिसक्यो चुचे नक्सा होइन, चिनले नचिन्ने। त्यसले गर्दा चिनले चाहिँ जुन किसिमको यो हेपा प्रवृत्ति छ, यो चाहिँ नेपाललाई नितान्त एउटा देशकै मान्यता नदिएर क्या, हैसियतै दिएन क्या उसले। त्यसमाथि पनि अब प्रचण्डको चीन भ्रमणकै निकटमा यो किसिमको अभिव्यक्ति दिन थालिसके पछाडि अब चाहिँ चिनले युद्ध निम्त्यायो, उता अमेरिकाको एमसिसी हेर्नुहोस् है, यता चिनको यो किसिमको आक्रामक भनाइहरू यसरी सार्वजनिक हुन थालिसके पछाडि अब चाहिँ हामीले चुप लाएर बस्नु हुँदैन, सरकार निरीह हुनै हुँदैन। हाम्रो राजदूतले भारतमा बसेर अथवा भारतीय राजदूतले चिनमा बसेर यस्तो अभिव्यक्ति दिएको भए भारतले अथवा चिनले पनि हेर्नुहोस्, चिनले त्यो राजदूतलाई 5 मिनटभित्र देश निकाला गरिसक्थ्यो। हेर्नुहोस् त्यो अवस्थामा।
त्यो अवस्थामा चाहिँ
त्यस कारणले गर्दाखेरि यो चाहिँ कुटनीति विपरीत छ, परराष्ट्र नीति विपरीत छ। हामी पञ्चशीलको सिद्धान्त मान्छौँ, असंलग्न परराष्ट्र नीति मान्छौँ। हाम्रो चिन भारत दुइटै छिमेकी हो, चिनसँग हाम्रो पनि सम्बन्ध छ, भारतसँग विशिष्ट सम्बन्ध छ, खुला सिमाना छ नि त।
भारतसँग पनि उत्तिकै
हेर्नुहोस्, सबै कुरामा भारतसँग निर्भर गर्नुपर्छ, अनुदानको नुन खानुपर्छ हामीले भारतको।
हो, जे जे भने पनि भारतको कुरा छुट्टै छ।
हेर्नु न, यो हामीले नुन खाइरहेको छौँ नि बिहान बिहान। हेर्नुहोस् त, यो नुन किन्नु पऱ्यो भने 75-80 रुपियाँ पर्छ आइसी
अब सम्बन्धको कुरा गर्दा नि एमसिसी अनि अमेरिकाको सम्बन्ध सेना जो अन्त्यमा भन्नुहोस् न त, कार्यान्वयन सुरु भइसकेको छ, एमसिसीले कस्तो रूप लिएला, कस्तो लिँदैछ भित्री रूपमा?
हो। यो कुरा त यो चिनिया अभिव्यक्तिबाट थाहा भइसक्यो र चिनिया सेनाहरूको चाहिँ भ्रमणको बाट थाहा भइसक्यो। अब हामी त चाहेर अथवा नचाहेर सुडान हुने हो के हो, सोमालिया हुने हो हेर्नुहोस्, र हाइटी सरह हुने हो।
त्यो चाहिँ बाटो हो,
हेर्नुहोस्,
विकास ऊर्जामा प्रगति त्यस्तो केही होइन, अनुदान आएर देशमा विकास।
केही होइन, केही होइन। हेर्नुहोस्, त्यो होइन, त्यो एक पक्षबाट उनीहरूले होला गर्न खोजेको होला, तर चिनको यो कुरा आइसक्यो नि त। भनिसके पछाडि त अब भिडन्त मात्र हुने भयो क्या। हामीले खोजेको विकास थियो, तर यिनीहरूले के खोजिसके भन्दा भिडन्त खोजिसके। उता विप्लवहरू चाहिँ मुर्दाबाद भन्ने थालिसके, झन्डा गाड्छौँ भन्ने थालिसके।
एकदम।
त्यो भनेको ए विप्लवहरूकै आडले त हुने चिनिया राजदूत यसरी बोलेको होइन। नेपालको आड नभइकन कसैले यसरी बोल्न सक्छ? तपाईँको घरको कुन खाँबो हो कमजोर छ, बलियो छ, छैन, बाङ्गो छ, सिधा छ भन्ने कुरा त्यो छिमेकीले कसरी थाहा हुन्छ? त्यो त तपाईँकै घरकै परिवारको सदस्यले भनेर नै थाहा हुन्छ हो। त्यस कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको छ। अब त्रिपक्षीय चाहिँ प्रयोगशालाको रूपमा चाहिँ नेपाल अगाडि बढ्यो। अब विकास समृद्धि यो सबै कुरा चाहिँ तपाईँको गोल्हाडी गयो। के भने मैले अस्ति भने जस्तै प्रचण्डले अर्को क्रान्ति भनेर नारायणहिटीको चाबी पूर्व राजालाई बुझ्न तयार हुनपर्छ। हेर्नुहोस्, त्यो तयार भयो भने र यही मौका छोपेर पूर्व राजाले पनि 5 बुँदे खोलिदिनुपर्छ क्या। हेर्नुहोस्, के के सहमतिहरू थियो जनतालाई प्रष्ट हुने गरी खोलिदिनु पर्यो। त्यो भयो भने एउटा अभिभावकको हिसाबले पनि युनाइटेड किङडम भनेर पनि त युके त्यत्रा राजाहरू भएको मुलुकको एउटा चाहिँ तपाईँ किङडम बनेको छ होइन।
मुलुक
अरू अरू मुलुकहरू पनि त्यसरी बनेका छन्। त्यसले गर्दाखेरि संसारमा हेर्नुहोस् न, क्रिस्चियनै धर्म मान्ने दर्जनौँ मुलुक छ। हेर्नुहोस् है, अनि इस्लामिक धेरै छन्, बौद्धिस्ट धेरै छन्, तर हिन्दू खै त जम्मा एउटा थियो, त्यसलाई पनि चकनाचुर पारियो होइन।
धेरै छन्, धेरै छन् नि।
जब एउटा थियो नि संसारमा नेपाल हो।
अहिले त्यसमा द्वन्द्व नाममा कुराकुट।
त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हाम्रो आस्थाको हिसाबले पनि अब हामीले भन्ने ठाउँ कति मात्रै बाँकी छ भन्दा केही भएन भने पनि हामी के भन्छौँ, पशुपतिनाथले रक्षा गरून् भन्छौँ नि हो। अब हामीले भन्ने भनेकै श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून् भन्ने हो। अब त्यो भाषा प्रयोग गर्ने चाहिँ शक्ति भनेको दरबार मात्रै हो। हेर्नुहोस्, यहाँ त अरूले त पशुपतिनाथै चाहिएन नि। फेरि अहिले बिस्तारै बिस्तारै प्रचण्डले पशुपतिनाथको चाहिँ फेभर भएको छन् होइन। त्यहाँ उनको धर्मकर्मतिर अलिकति मन बढेको देखिन्छ नि, हो, इन्ट्रेस्ट देखिन्छ, दौरा सुरुवालतिर इन्ट्रेस्ट देखिन्छ हो।
इन्ट्रेस्ट छ।
त्यस कारणले गर्दाखेरि अब प्रचण्डको अर्को क्रान्तिले चाहिँ यो गरिदियो भने मुलुक बच्न सक्ला होइन भने यो चाहिँ धेरै दलका नेताहरूलाई चाहिँ तपाईँकोबाट चाहिँ यो चाहे ओली होस्, चाहे देउवा होस्, चाहे अरू जो जो आए पनि तपाईँको चाहिँ उनीहरूको निमित्त र उनका वरिपरिका निमित्त त हुन्छ। दुर्गा प्रसाईको भाषामा भन्यो भने त उनका वरिपरिका व्यापारीको निमित्त मात्रै हुन्छ होइन, तर जनताको लागि त हुँदैन नि। आज जनता हेर्नुहोस् त कति 6000 भन्दा बढी जनता त नेपाली नागरिकहरू रोजगारीको सिलसिलामा बाहिर गएको, बाहिर जेलमा छन् रे 6000 भन्दा बढी। तिनीहरूले कहिले सुख शान्ति पाउने? हेर्नुहोस् त, दुर्गा प्रसाईको खुट्टा समातेर त एकजना महिला रोएको एयरपोर्टमा, मेरो श्रीमान ल्याइदिनु पऱ्यो हजुर, त्यो फलानु कुन देशको चाहिँ जेलमा छ यति वर्षदेखि, ती सर्ने भए।
एयरपोर्टमा।
ल हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सरकारले त गरेन नि, सरकारले गर्दैन भनेर मान्छे दुर्गा प्रसाईको खुट्टा समात्न थाल्छ भनिसके पछाडि हो यो सक्यो, व्यवस्थाको मिति पुग्यो।
अब नारायण काजीले यदि भित्री इन्ट्रेस्ट प्रचण्डकै डिजाइन अनुसार त्यो गएर यो कुरा अगाडि बढेको हो भने चाहिँ राम्रो कुरा हो, फलिफाप हुन्छ। हेर्नुहोस्,
त्यसले चाहिँ पोजिटिभै दिन्छ,
पोजिटिभ दिन्छ, पोजिटिभ भाइब दिन्छ।
हस् राणाजी, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।